ज्यान केससँग जोडेको कुरा हो, यसलाई चाहिँ एकदम निर्णय गर्नुपर्छ, यसले भोलि गएर ठुलो रूप लिन्छ भनेको थियो होइन।
हजुर।
अब आज रूप लिएरै छोड्यो, अब लाग्छ मलाई उही मान्छे हो होइन। अब गएर अब उसलाई मान्छे हो भनेर पत्ता लगाउँदा लगाउँदा पनि गएर अब ह्याङ्गिङ भएर मरेछ नि त्यो होइन। त्यो कस्तो भने जुन नुन मिसाएछ त्यो दिन होइन, त्यो दिन अब त यहाँ एउटा मान्छे बसिरहेको थिएछ बाहिर 10 बजीतिर, एउटा भाइले भेटायो होइन। हजुर को मान्छे भनेर सोद्धाखेरि त म बौला हुँ भनेछ। को बौला भनेर जाँदाखेरि चाहिँ भागेछ होइन, भागेर खेदाइरहेको थिएछ। भनेपछि त्यसको प्लानिङै थिएछ क्या। तर मलाई लाग्छ यसको अरू पनि छन् सञ्जाल, धेरैजना आएर भनेर चाहिँ म, किनभने मलाई लाग्दैन मलाई चाहिँ, किनभने यो मूर्ख हो क्या। त्यो प्लानिङ थियो भने एउटालाई टार्गेट त्यो मार्थ्यो। र यहाँ 5जना बसेकोमा त्यसो गर्नु थालेपछि एउटा चाहिँ अब अँध्यारो बत्ती मार्दै गर्दै गरेर त्यो भागेछ। त्यो चाहिँ भाग्दा भाग्दा लडेर हात भाँचेको छ उसको चाहिँ थियो भन्ने कुरा। अब यसो अहिले त्यो ह्याङ्गिङ भएको ठाउँमा हेर्दा त खासै त्यो गतिलो मान्छे त होइन रहेछ। रगतै रगत भएको राखेर उसको खुकुरीहरू ब्यागहरू फालेर त्यहाँबाट लगभग लगभग 15 मिटर पर गएर झुन्डेर मरेछ।
कस्तो नग्न अवस्थामा छ लास?
छैन, त्यो एकदमै निलो टी सर्ट लाएर चट्टै प्यान्ट लाएर होइन, आनन्दले झुन्डेर मरेछ क्या।
भने पछाडि
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र गए राति भएको दर्दनाक घटना जहाँ सामूहिक रूपमा 9 जनाको हत्या गरियो, उक्त समाचार सुन्नु बित्तिकै हामी एक बिहानै घटनास्थलतर्फ लाग्यौँ र आज हामी यति बेला मिक्लाजुङ 3 आरुबटे 5 थरमा छौँ। यहाँ विभिन्न मानिससँग कुराकानी गर्नेछौँ। यहाँ घटनामा संलग्न कुराहरू हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यहाँका जनप्रतिनिधि लगायत अन्य यहाँका शङ्काका घेराहरू जसले औँल्याउनु भएको छ उहाँसँग पनि कुराकानी गर्नेछौँ। हेर्दै जानुहोला हाम्रो च्यानल।
हजुरको नाम?
मेरो रबिन फ्याक,
तपाईँको घर यहीँ मिक्लाजुङ।
घर मिक्लाजुङ 3, आरुबुडे 2 र 7। म पुरा 7मा बस्छु कि माथि आरुबुडे दशमी।
अब यहाँ एउटा विभत्सपूर्ण हत्या भएको छ हैन। यो हत्यासँग चाहिँ विशेष गरेर केही दिन अगाडिको घटनालाई पनि जोडिएर हेरिएको यहाँको स्थानीयको भनाइ सुन्दाखेरि त्यस्तो लाग्छ, जुन त्यो सिसा चाहिँ नुनमा मिसाएको घटना, त्यो घटना र यो घटना कसरी जोडिएको छ, तपाईँ स्थानीय भएको हिसाबले त्यसलाई कसरी निहाल्नु भएको छ?
यो एकदमै दुःखदपूर्ण घटना हो होइन। यसमा एकदम म पनि मर्महित छु। यसमा लाग्छ योभन्दा 14 दिन अगाडि चाहिँ यहाँ जुन घरमा चाहिँ गरिबी निवारण कोष अन्तर्गत वाडा कार्यालयको सहयोगमा तपाईँको ढाका सिलाइ बुनाइको ट्रेनिङ भइरहेछ। त्यो चाहिँ जुन बहिनीले दिन्थिन्, त्यहाँ दिन्थ्यो, दिने क्रममा त्यो जुन अहिले मर्ने बहिनीले दिन्थिन्, दिँदाखेरि जस्मिता फ्याक उहाँले दिनुहुन्थ्यो।
बहिनी भनेको चाहिँ?
दिँदाखेरि चाहिँ खाजा खाने क्रममा अरू ट्रेनरहरू पऱ्यो त्यसमा 9जना, जुन हिजो मात्र डिस्चार्ज भएर आउँदैछन् तिनीहरू, आज मात्रै घर आउने अवस्था छ। त्यो जुन केस भइसकेपछि हामीले धेरै कुराहरू निहाल्यौँ, यहाँ छलफल गऱ्यौँ। गर्दाखेरि चाहिँ उनीहरूको घर परिवारको द्वन्द्व भनेको चाहिँ कान्छा ज्वाइँ जुन अहिले मृतकको श्रीमान नै हामीले हो भन्ने खाले भनेपछि हामीले किटानी जाहिरसहित पुलिसलाई पनि खबर गरायो। अब उहाँबाट चाहिँ अलिकति त्यो त 4 दिन अगाडि मात्रै हाम्रो मिटिङ थियो विद्युतको, त्यो पनि मैले व्यापक कुरा उठाएको यहाँका हाम्रा नेताहरूसँग।
हजुर
अन्त यो ज्यान केससँग जोडेको कुरा हो, यसलाई चाहिँ एकदम निर्णय गर्नुपर्छ, यसले भोलि गएर ठुलो रूप लिन्छ भनेको थियो होइन।
हजुर।
अब आज रूप लिएरै छोड्यो, अब लाग्छ मलाई उही मान्छे हो होइन। अब गएर अब उसलाई मान्छे हो भनेर पत्ता लगाउँदा लगाउँदा पनि गएर अब ह्याङ्गिङ भएर मरेछ नि त्यो होइन। त्यसमा हामी एकदम मर्महित दुःखी छौँ। यहाँ
जस्तो तपाईँलाई चाहिँ लाग्छ कि स्थानीय प्रशासनले जति बेला थाहा पायो त्यति बेला नै ती व्यक्तिलाई चाहिँ पक्रिनु पर्थ्यो, कारबाही गर्नु पर्थ्यो भनेर?
गर्नुपर्छ भन्ने माग मेरो पनि थियो, किनभने मैले पटक पटक कुरा उठाएको होइन।
हजुर
यसमा चाहिँ अब जस्तै हाम्रो अलिकति प्रहरी प्रशासनसँग हामी गुनासो, दुःखको कुरा चाहिँ त्यही हो हाम्रो गुनासोको कुरा, ताकि हाम्रो त्यत्रो किटान जाहिर गर्दा गर्दै सिसा जस्तो मिसाएर नुनमा मिसाएर त्यसले चाहिँ मार्न खोजेको हो नि त। वास्तवमा मार्न खोज्दा खोज्दै पनि अब जुन अब जाहेर गर्दाखेरि मात्र पनि उहाँले नपक्रिदिएको अवस्था। हिजो मात्रै त्यो ट्रेनिङ गर्ने बहिनीहरू छन् होइन, बहिनीहरूले भनिरहेको छ कि जुन अहिले मृतक हुने जस्मिता ट्रेनर दिनेले चाहिँ हामी गरिब मान्छे रहेछ, हाम्रो न्याय हुँदैन रहेछ, हामीले पटक पटक जारी दिँदा पनि हाम्रो न्याय भएन, अब हामी कहाँ खोज्ने होला न्याय, अब हामीलाई गएर प्रशासनमा भन्दा कन्याटारको पुलिसले हेर्छ भन्ने, त्यहाँ जाँदाखेरि वास्ता नगरिदिने, यो कुराहरू चाहिँ हिजोसम्म गरिराख्नु भएको थियो उहाँले।
हजुर हजुर हजुर। जस्तो ती व्यक्तिले चाहिँ हैन नुनमा सिसा मिसाउनुको कारण चाहिँ के थियो होला, केही त्यस्तो?
जसमा अहिले जुन मृतक हुने कान्छीसँग चाहिँ उहाँहरूको आन्तरिक द्वन्द्वमा जस्तो डिभोर्स मान्ने कुरा थिएछ होइन।
हजुर
र योभन्दा एक साल अगाडि मात्रै पनि केस भएर गाउँपालिकामा गएर प्रशासनमा गएर महिला यहाँको महिला पारेल गएर उताको मान्छेहरू राखेर चाहिँ 85,000 रुपियाँ तिराएको कुरा रहेछ।
हजुर
हुँदा चाहिँ त्यहीँबाट रिसिभी अहिले पनि रिसिभी लिँदा लिँदै उहाँले चाहिँ के भन्थ्यो अरे भने अब यिनीहरूलाई म मारेर मात्रै म पनि मर्छु भन्ने खालको कुरा गर्थ्यो अरे क्या।
हजुर,
गर्दा गर्दा अब जुन अहिले आज घटना त्यही रूप लियो होइन,
कति त्यो भएको कति टाइममा यो यस्तो घटना भयो नुन हालेको?
नुन 14 दिन भयो त यस्तो भयो।
14 दिन पछाडि यस्तो भयो। जस्तो उहाँहरूको त एउटा व्यक्तिगत सम्बन्धको कुरा रहेछ होइन, त्यो नुन मिसाउने होइन त्यसरी गएर एक्लै सहज हुन्थ्यो त, त्यो अरू कोही व्यक्ति पनि त त्यसमा संलग्न थियो होला होइन भने आन्तरिक रूपमा भइरहेको त्यो ट्रेनिङमा ती व्यक्तिले चाहिँ कसरी सिसा मिसाउन सके त, त्यो पनि त एउटा छानबिनको कुरा होला।
होइन त्यो चाहिँ कस्तो भने जुन नुन मिसाएछ त्यो दिन होइन, त्यो चाहिँ अब त यहाँ एउटा मान्छे बसिरहेको थिएछ बाहिर 10 बजीतिर, एउटा भाइले भेटायो होइन। अझ को मान्छे भनेर सोद्धाखेरि चाहिँ म बौला हुँ भनेछ। को बौला भनेर जाँदाखेरि चाहिँ भागेछ होइन, भागेर खेदाइरहेको थिएछ। भनेपछि त्यसको प्लानिङै थिएछ क्या। तर मलाई लाग्छ यसको अरू पनि छन् सञ्जाल धेरैजना आएर भनेर चाहिँ म किनभने मलाई लाग्दैन मलाई चाहिँ, किनभने यो मूर्ख हो क्या। त्यो प्लानिङ थियो भने एउटालाई टार्गेट त्यो मार्थ्यो, तर यसको चाहिँ मूर्ख भयो, जसलाई पायो त्यसलाई मार्यो, आफू गएर मऱ्यो क्या। त्यस्तो
उनको स्वभाव चाहिँ कस्तो थियो?
सुन्न, अनि यो घटना कति बजीतिर होला अन्दाजी?
यो 12 देखि 1 बजीको 11:30देखि 1 बजीको भित्रमा
अनि दुईवटा घर त निकै पर पर छ।
तलमाथि छन् होइन।
पहिला कता घटना भयो जस्तो लाग्छ?
पहिला माथि गऱ्यो होला, माथि गरेपछि यहाँ गऱ्यो, यहाँ गएर भाग्यो क्या। किनभने त्यो माथिल्लो घरमा चिन्ता पनि थिएछ कि धामी राखेर झारफुक गर्ने थिएछ। जब जब 10 बजेर 15 मिनटसम्म चाहिँ चिन्ता बसेको रहेछ त्यहाँ। चिन्ता उठाइसकेपछि खानपिन गर्दाखेरि लगभग घर छोडेर हिँड्दा 11 बजेको थियो अरे कि उनीहरू। त्यो गर्दा लाग्छ मलाई 12 त्यही भनेर चिन्ता थियो।
त्यही घरमा चिन्ता थियो, त्यही घरमा चिन्ता थियो।
जुन सम्बन्धित त्यो धामीलाई मैले अघि भेटेर भने, अनि मैले धामीलाई भने पनि तपाईँ जस्तो धामी बसेको मान्छे यत्रो गरेको मान्छे के जोखाना देख्नुभयो, त्यत्रो मार्दै थिएछ, कम्ती तपाईँ जोखानामा देख्नु पर्ने भनेर यसो मैले ठट्टा गरेँ कि।
कति बजीसम्म त्यहाँ जोखाना हेरेको रहेछ?
10 बजे जस 9:45 बजीसम्म चाहिँ उठाएको रहेछ चिन्ता।
हजुर,
खानपिन गर्दा त्यो 10:30 भएको थियो अरे।
एकचोटि भनिदिनुहोस् न, त्यहाँ को को मृत्यु भयो माथिल्लो घरमा र तल्लो घरमा चाहिँ को को मृत्यु भयो?
माथि चाहिँ यो जुन अहिले मर्नेको माइली छोरी र माइला ज्वाइँ र उसको छोरीहरू दुईजना अनि उसको भाइको छोरी पनि त्यहीँ बस्थ्यो होइन, बोर्डिङ पढ्ने त्यहीँ बसेर त्यो 5जना मऱ्यो
हजुर,
यहाँ
माथि।
5जना यहाँनिर।
यहाँ 4जना बाउ आमा, जुन कान्छी त्यो जुन सम्बन्ध चलिरहेको भन्ने कान्छी छोरी र साइलीको छोरी,
हजुर हजुर,
त्यो
छोरीमा जम्मा यहाँ 5जना माथि 5जना बस्थ्यो 10जना।
झुन्डेर मर्ने घर चाहिँ कहाँ?
त्यो चाहिँ मिक्लाजुङ 6 नम्बर 7 नम्बर पर्छ अहिले, साबिक लिम्बा 6 नम्बर होला, परिवारसँगै हो।
अनि ऊ एक्लै बस्थ्यो परिवारसँग बस्थ्यो? अनि उहाँ कति कहिले हिँडेको थाहा भएन उहाँको घरबाट?
फेरि थाहा छैन, अघि हाम्रो डिएसपीको टोली त्यहाँ पुगेर अनुसन्धान गर्दा थाहा छैन भनेर होइन। र यहाँ 5जना बसेकोमा त्यसो गर्नु थालेपछि एउटा चाहिँ अब अँधेरो बत्ती मार्दै गर्दै गरेर त्यो भागेछ। त्यो चाहिँ भाग्दा भाग्दा लडेर हात भाँचेको छ उसको चाहिँ होइन, अनि हस्पिटल पठाएको छ।
तपाईँको त्यो जो भाग्यो भनेको छ उसँग प्रत्यक्ष भेट भयो, केही कुराकानी भयो?
केही भएन भने आएर ऱ्याङ्किङ मार्नु थालेछ।
होइन होइन, जो चाहिँ बाँच्न सफल भयो
ए हाम्रो यहाँ उसलाई सोद्धा भेटेर साथै सोद्धा चाहिँ अब कालो कालो पट्टी बाँधेर आएको थियो, अनि हामीलाई हान्न थाल्यो। अनि एकजना मात्रै देखेर उसलाई चाहिँ त्यो गर्दा अँधेरो भएपछि उसले चाहिँ भाग्न सफल भएछ।
एकैजना? हजुर,
जस्तो स्थानीयवासीले चाहिँ कसैले त्यो घटना भएको प्रत्यक्ष रूपमा थाहा पाएनन् है,
एकजना मात्रै अरे।
कसैलाई थाहा भएन, कसैलाई थाहा भएन।
कसैले थाहा पाएन।
जुन नानी भागेर गएर अर्काकोमा शरण लिएर बिहान भनेपछि मात्रै, बिहान भनेर सम्बन्धित मान्छेलाई भनेपछि हल्ला खल्ला भएछ।
नानीले राति नै पनि भनिनन्।
सायद त्यो घरलाई भन्यो होला होइन, तर यहाँ पनि आउँछ नभन्नु नभन्नु भन्ने खालको कुरा गऱ्यो अरे भन्ने खालको कुरा।
कति बजे कति वर्षको नानी थियो नि?
अनि क्लास 9 मा पढ्छ, अन्दाजी 14 वर्ष, 14-15।
हुन्छ, तपाईँले यो घटनालाई निहाल्दाखेरि अलिकति प्रहरी प्रशासनको पनि कमजोरी देख्नुभयो, किनभने अघिल्लो घटनालाई मजाले अनुसन्धान गरिएन है।
होइन गुनासो चाहिँ त्यही हो मेरो। अब कम्तीमा पनि त्यस्तो सिसाजन्य मिसाउनु भनेको त एउटा तपाईँको अपराधजन्य केसै हो नि त होइन, ज्यान मार्ने उद्योग जस्तै हो नि त, ज्यान मार्ने उद्योग।
ज्यान मार्ने हो, ज्यान मार्ने।
त्यसमा चाहिँ कम्तीमा पनि मान्छे फल्ना नै हो भने किटानी दिँदा दिँदा पनि प्रहरीले निगरानी गरेको, त्यसमा चाहिँ मेरो गुनासो हो।
आजभन्दा अगाडि यस्तो किसिमको घटना कुनै दोहोरियो गाउँमा?
थिएन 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 थिएन, पहिलोचोटि हो सायद, अब नेपालको पनि पहिलोचोटि होला होइन।
जस पहिलोचोटि हो यो?
तर अब राजपरिवार पछाडिको घटना परिवार सखा पार्ने
हजुर,
हजुर, अब स्वभाव चाहिँ ती व्यक्तिको कस्तो थियो?
यही नै हो जस्तो लाग्छ। उहाँहरू कुनै धनाढ्य व्यक्ति पनि होइन, राजनीति क्षेत्रमा लागेर राजनीति विज्ञ पनि मान्छे पनि होइन होइन।
हजुर,
उहाँहरू सिर्फ कुटे कोदालो गर्ने खाने सर्वसाधारण मान्छे हो क्या, अरूसँग त्यस्तो के।
होइन ती व्यक्ति जसले यो घटना घटाए तपाईँले भनेअनुसार शङ्काको घेरामा रहेका व्यक्ति, उनको चाहिँ स्वभाव?
यो मान्छे चाहिँ मलाई त्यति अब अलिक टाढा भएको कारणले त्यति राम्रो थाहा थिएन होइन स्वभावमा।
कस्तो थियो भन्ने कुरा। अब यसो अहिले त्यो ह्याङ्गिङ भएको ठाउँमा हेर्दा त खासै त्यो गतिलो मान्छे त होइन रहेछ होइन।
तपाईँले देख्नुभयो भन्नाले आत्महत्या नै गरेको भन्ने चाहिँ पुष्टि जस्तै हुन्छ त्यो घटनालाई हेर्दा, जो झुन्डी
त्यो त आत्महत्या नै गरेको, किनभने त्यसले आफूले लगाएको वस्त्रहरू चाहिँ फालेर अड्काएर रगतै रगत भएको राखेर उसको खुकुरीहरू ब्यागहरू फालेर त्यहाँबाट लगभग लगभग 15 मिटर पर गएर झुन्डेर मरेको छ।
कसैले झुन्ड्याएको हुन सक्दैन। कस्तो नग्न अवस्थामा छ लास?
छैन, त्यो एकदमै निलो टी सर्ट लगाएर चट्टै प्यान्ट लगाएर होइन आनन्दले झुन्डेर मरेको छ क्या।
भने पछाडि एउटा यो सम्बन्धको कारणले गर्दाखेरि यो सब हुन पुग्यो।
अनि दुईजनाको सम्बन्धको कारणले गर्दा अब यत्रोजनाको ज्यान गयो होइन। यसमा चाहिँ अलिकति अब यताको पक्ष पनि उताको पक्ष पनि अलिकति त्यस्तो मिसअन्डरस्ट्यान्डिङ थियो होला, किनभने मलाई लाग्छ अब विवाह भइसकेर
के थियो, विवाह भइसकेको हो कि कस्तो हो कि सन्तान भएको हो कि छुटाउन खोजेको कि के हो?
होइन, विवाह भइसकेको भएपछि उनीहरूको बच्चा पनि जौले थिएछ त्यो मरेको, मरेपछि बिचमा आएर उनीहरूको सम्बन्ध चाहिँ खराब हुँदै गयो क्या, तलमाथि हुँदै जाँदा चाहिँ अब अहिले आएर यस्तो भयो भनौँ न।
हुन्छ, तपाईँले आफूले जाने जति बुझे जति कुरा राखिदिनु भयो, धन्यवाद।
ठिकै छ, मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.